हाम्रो देशले जहाँनिर नेपालको चाहिँ हाम्रो देशको सबैभन्दा ठुलो चाहिँ तपाईँको हिस्सा कृषिमा आत्मनिर्भर छ, तर त्यही कृषिमा चाहिँ तपाईँको चाहिँ सबै हामी चाहिँ तपाईँको अहिलेसम्म आत्मनिर्भर हुन सकेका छैनौँ। त्यसै गरी गण्डकी प्रदेश सरकारको यो जुन दोस्रो प्राथमिकताको क्षेत्र हो यो पर्यटन, यो पर्यटनलाई पनि हामीले के हो भने अब बिस्तारै नागरिकको चाहिँ तपाईँको रोजगारीसँग र स्थानीय उत्पादनसँग हामी जोड्दैछौँ। यो प्रदेश संस्कृतिले धनी प्रदेश हो, यो प्रदेश प्रकृतिले धनी प्रदेश हो। हाम्रो देशको पर्यटनको इतिहासलाई हेर्ने हो भने यो प्रदेश संस्कृत पर्यटनको चाहिँ जननी चाहिँ तपाईँको प्रदेश हो। सबैभन्दा पहिला दोस्रो विश्वयुद्ध सम्पन्न भए पछाडि नेपालमा जहानिया राणा शासन समाप्त भए पछाडि एउटा खुला खाले संसारभरि पनि खुला भयो, नेपालमा पनि खुला भयो। र त्यो पछाडि 2007 विक्रम सम्वत अथवा इस्वी सम्वत 1950 पछाडि हाम्रै चाहिँ यही प्रदेशमा रहेको अन्नपूर्ण फर्स्ट जुन 8000 मिटरभन्दा माथि छ, त्यो 8000 मिटरभन्दा माथि फ्रेन्च समूहले चाहिँ मौरिस हर्जकको समूहले नेपालमा चाहिँ हिमाल चढे पछाडि बल्ल त्यस पछाडि हाम्रो देशमा पर्यटनको चाहिँ तपाईँको चाहिँ इतिहास प्रादुर्भाव भएको छ। पछाडि त्यसको 2 वर्ष 3 वर्ष पछाडि सगरमाथाको चाहिँ हाइट चाहिँ तपाईँको चाहिँ नापियो। त्यसपछि त्यहाँनिर एडमन्ड हिलरी लगायत सर आइजक चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ तेन्जिङ नोर्गे शेर्पा टोलीले हिमाल चढेपछि थप चाहिँ हाम्रो पर्यटन विस्तार भएको छ। हिजो पर्यटन मात्रै के थियो भने पर्वतारोहण र पदयात्रामा सीमित थियो, तर अब त्यस्तो रहेन। अब पर्यटन भनेको हिजो विदेशबाट आएका छाला गोरा मान्छेलाई मात्रै भनिन्थ्यो, तर अबको दिनमा पर्यटकीय गतिविधि भनेको त्यो होइन। जब हामी आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा जान्छौँ, जब हामी चाहिँ तपाईँको चाहिँ घुमफिर गर्छौँ, हामी पनि पर्यटन हो। अबको दिनमा पदमार्ग चाहिँ तपाईँदेखि लिएर पदयात्रा सँगसँगै जब हामी धर्म कर्म गर्न जान्छौँ, जब हामी विभिन्न धार्मिक स्थलहरू घुम्छौँ, जब हामी शैक्षिक केन्द्रहरू घुम्छौँ, यो सबै के हो भन्यो भने पर्यटनको चाहिँ तपाईँको चाहिँ गतिविधिहरू हो। त्यसैले मैले आफ्नो चाहिँ तपाईँको चाहिँ यो राजनीतिक जीवन सँगसँगै म यो पर्यटन व्यवसाय र मैले मूलत अध्ययन गरेको पनि अर्थ पर्यटनमै भएको हुनाले मेरो एउटा स्लोगन छ, हिन्दुइजम, बुद्धिज्म, टुरिज्म। यो नेपालको समुन्नतिको प्रमुख आधार हिन्दुइजम, बुद्धिज्म र टुरिज्म भन्ने मैले गरेको छु। यस अर्थमा गरेको छु कि नेपालमा धेरैभन्दा धेरै हामी सनातनी धर्म समूहका मान्छे छौँ। अहिले पनि के हो भन्यो भने हामीसँग हिन्दू चाहिँ देवालय, हिन्दू शक्तिपीठहरू यति धेरै छ, हामीसँग हिन्दूका यति धेरै मठ मन्दिरहरू छन् र हामी सँगसँगै नजिकै फेरि 1.5 अर्बभन्दा ठुलो जनसङ्ख्या भएको भारतमा करिब 80% नागरिक हिन्दू धर्म मान्छ। यानि कि आजको हिसाबले हेर्ने हो भने 1 अरबभन्दा बढी भारतका नागरिक हिन्दू धर्म मान्ने गर्छ। तर आज हामीले विभिन्न चाहिँ तपाईँको चाहिँ तयारी सँगसँगै त्यो 1 अरब नागरिकको बीचमा, भारतीयको बीचमा हामीसँग रहेको शक्ति केन्द्र पशुपतिनाथको बारेमा, हामीसँग रहेको मनोकामना, हामीसँग रहेको चाहिँ मुक्तिनाथ क्षेत्र लगायत जानकी मन्दिर लगायत सबैको बारेमा हामीले उहाँलाई पर्याप्त रूपमा जानकारी दिन सकेका छैनौँ। आएका पर्यटनलाई हामीले राम्रो पूर्वाधार सहितको यो ठाउँमा चाहिँ तपाईँको चाहिँ हामीले घुमफिर गर्ने हामीले त्यो वातावरण बनाउन सकेका छैनौँ। आज तपाईँले हेर्नुहोस्, हामी जम्मा जम्मी 8 देखि 10 लाख पर्यटनको हिसाबलाई हामी के भन्दैछौँ भन्यो भने नेपालमा पर्यटन धेरै आयो भने तपाईँ कल्पना गर्नुहोस्, जम्मा 1% हिन्दू चाहिँ तपाईँको भारतबाट मात्रै आयो भने पनि वर्षको 1 करोड हिन्दू चाहिँ तपाईँको धर्मावलम्बीहरू नेपालको पशुपतिनाथदेखि मुक्तिनाथसम्म, जानकी मन्दिरदेखि अरू धेरै चाहिँ तपाईँको चाहिँ शक्ति केन्द्रहरूमा आउने गर्छ। त्यति मात्रै होइन, आज हामी संसारको कुनै ठाउँमा गयौँ भने नेपाल भन्ने देश चिनिएन भने तपाईँले कहाँबाट आउनुभयो, तपाईँको घर कहाँ हो भनेर चिन्दा नेपाल भनेर कुनै विदेशीले तपाईँलाई भन्दा चिनेन भने तपाईँले गर्वका साथ तपाईँको चाहिँ कन्ट्री अफ माउन्ट एभरेस्ट, सगरमाथाको देश भनेर उसले चिन्ने गर्छ। मानव कन्ट्री अफ माउन्ट एभरेस्ट भनेर चिनेन भने पनि the birth place of Lord Buddha त्यो भनेर पनि चिन्ने गर्छ। त्यसैले के हो भने बुद्ध धर्मको चाहिँ तपाईँको चाहिँ जननी भूमि लुम्बिनी हामीसँग छ। नजिकै रहेको चिनिया देशलाई हेर्ने हो भने त्यहाँको पनि आधाभन्दा बढी हिस्साले बुद्ध धर्म मान्ने गर्छ। र बौद्ध मार्गीहरूलाई हामीले।
तपाईँको बुद्ध जन्मेको ठाउँ, यहाँनिर तपाईँ आउँदै गर्दा तपाईँको जीवनको सबैभन्दा ठुलो धार्मिक उपलब्धि हुन्छ भनेर हामीले त्यहाँसम्म चाहिँ तपाईँको हाम्रो बजारलाई विस्तार गर्न सक्यौँ भने कम्तीमा पनि 40-50 लाख तपाईँको चाहिँ पर्यटन यहाँ आउन केही समस्या छैन। आज तपाईँले 10 लाख नम्बर पर्यटक नेपाल आउँदै गर्दा त यत्रो पर्यटनको हिस्सा ओगटेको छ। आज तपाईँले होटेल लाइन हेर्नुहोस्, रोजगारीका हिसाब हेर्नुहोस्, वार्षिक हामीले 1 करोड चाहिँ तपाईँको साँच्चै पर्यटन ल्याउन सक्ने हामीसँग परिस्थिति बन्यो भने नेपालमा कति चाहिँ तपाईँको चाहिँ होटेल व्यवसायी होला, कतिले रोजगारी पाउला, यहाँ कतिले चाहिँ तपाईँको चाहिँ हामीले उत्पादन गर्न सकौँला। त्यसैले के हो भन्यो भने मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो सनातनी धर्म हामीले साँच्चै बचायौँ, साँच्चै यसलाई चाहिँ तपाईँको हामीले विश्व बजारमा चाहिँ पुर्याउँ भने हाम्रो समुन्नतिको आधार त्यही हो। हाम्रो हिन्दुइज्म, हाम्रो बुद्धिज्म, हाम्रो टुरिज्म, यही नै हाम्रो चाहिँ तपाईँको समुन्नतिको चाहिँ यात्रा र गन्तव्य हुने कुरामा कहीँ कतै हामीले चाहिँ तपाईँको चाहिँ दुविधा छैन। यसैमा के हो भन्यो भने अब नेपाल सरकार, प्रदेश सरकार यसैमा लाग्ने हो। जाँदै गर्दा एउटा खाले दुविधा अहिले सृजना भएको छ, जबरजस्त कन्फ्युजन क्रिएट गरेको छ। यहाँनिर के भनिएको छ भने केही पार्टी विशेषले हाम्रो कारणले हिन्दू धर्म बाँच्ने हो, बचाउने हो भनेर जबरजस्त नारा लगाइएको छ। कुरा त्यसो होइन। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज यो संसारभरिको चाहिँ तपाईँको संविधानहरूलाई हेर्ने हो भने नेपालले पाएको संविधान यो सबैभन्दा उत्कृष्ट संविधान भित्रै पर्ने गर्छ। तपाईँ म दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, मैलेसम्म भोगेको, मैलेसम्म देखेको समाजमा हिजो दिदीबहिनीहरूको सामान्यभन्दा सामान्य नेतृत्वमा बस्न गयो भने, सामान्यभन्दा सामान्य सामाजिक गतिविधिमा लाग्यो भने दिदीबहिनीको चरित्रको बारेमा प्रश्न चिन्ह गर्ने यो समाजभित्र आज तपाईँको उपस्थिति कहाँनिर छ? आज तपाईँसँग इच्छा शक्ति छ, तपाईँसँग आज योग्यता छ, तपाईँ साँच्चैकै प्रतिस्पर्धामा आउन चाहनुभयो भने आज तपाईँलाई राष्ट्रपति बन्नदेखि लिएर माननीय मन्त्री सांसद बन्नेदेखि लिएर लोकसेवा आयोगदेखि लिएर तपाईँको शिक्षा सेवा आयोगदेखि लिएर तपाईँको समाजको सामान्यभन्दा सामान्य सङ्घ संस्थादेखि लिएर राजनीतिक दलका हरेक चाहिँ तपाईँको तह र तब्कामा तपाईँको उपस्थितिलाई मलाई लाग्छ यतिका ग्यारेन्टीका साथ तपाईँको पक्षमा उभिएको यो कानुन बनेको चाहिँ तपाईँको चाहिँ संविधान कसरी चाहिँ तपाईँको चाहिँ गलत संविधान बन्न सक्छ? हिजो यहाँका धेरै मगर दाजुभाइ दिदी, मावा दाई दाजुहरू अथवा चाहिँ तपाईँ इष्टमित्रहरूको चाहिँ सोचै के थियो, जब बलियो बाङ्गो हुन्छ, जब चाहिँ तगडा हुन्छ, त्यसपछि अर्को देशमा जाने, त्यहाँबाट कमाएर ल्याएको पैसाले यहाँका इष्टमित्र परिवार धार्मिक समाज होइन। आज हामीले हेरौँ त तपाईँको यहाँका मगरहरू, आज यहाँका जनजातिहरूलाई आज यो देशको संविधानले, यो देशको कानुनले कति बलियो बनाएको छ, उसको उपस्थितिलाई, उसको प्रतिनिधिलाई कसरी ग्यारेन्टी गरेको छ। आज धेरै मगर माननीय भएको छ, धेरै मगर सांसद बनेको छ, धेरै मगर मन्त्री बनेको छ, धेरै जनजातिहरू राज्यका सबै ठाउँमा पुर्याएको छ नि त। अनि सबै जाति जनजातिलाई मुलुकको चाहिँ प्रतिनिधित्वमा ग्यारेन्टी गर्ने के यो व्यवस्था चाहिँ तपाईँको चाहिँ जनजातिभन्दा विरोधी व्यवस्था हो? आज दलितकै सन्दर्भमा कुरा गरौँ न, आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि मैले देखेको समाजमा दलितले साँच्चै मानवीय जीवन थियो, मान्छे सोह्रको सामान्य जीवन नबिताएको, उहाँ चाहिँ तपाईँको चाहिँ मन्दिर प्रवेशदेखि लिएर धारासम्म जान नपाएको समाज यही होइन। अनि आज दलितलाई राज्यको सबै ठाउँमा उपस्थित गराउने, अधिकारसहित ग्यारेन्टी गराउने, दलितलाई चाहिँ तपाईँको राज्यको सबै ठाउँमा पुर्याउने चाहिँ यो व्यवस्थाको विरुद्धमा जुन जबरजस्त नारा लगाइएको छ नि, त्यसले भएर मैले चाहिँ ती चाहिँ दुईटा मान्छेले अथवा दुईटा तहले मात्रै यसको बारेमा गलत चाहिँ तपाईँको चाहिँ आज बोल्ने गरेको छ। या त हिजो महिलालाई, जाति जनजातिलाई अथवा हिजो या त दलित या त अल्पसंख्यकलाई थिचोमिचो गरेर जबरजस्त तपाईँको चाहिँ लाठीको भरमा, जबरजस्त चाहिँ तपाईँको चाहिँ मुढे बलको भरमा शासन व्यवस्थाबाट चाहिँ तपाईँको चाहिँ आफूलाई शासक बनेका चाहिँ तपाईँको चाहिँ ती चाहिँ तपाईँको चाहिँ पात्रहरू, ती चाहिँ तपाईँको चाहिँ त्यो तहका चाहिँ तबकाका मानिसहरूले हिजोको शासन व्यवस्था फर्काउन पाइयो भने फेरि हिजोको आफ्नो चाहिँ जगजगी बढाउन सकिन्छ कि भनेर केही त्यस्ता चाहिँ तपाईँको चाहिँ शासक वर्गहरू आज लागि परेको छ। त्यसै गरी अर्को केही अतिवादीहरू छन्, समाजभित्र मिलेर बसेको, समाजभित्र छेत्री बाहुन गुरुङ मगर दलित सबै मिलेर बसेको देख्न नचाहने, समाजको खुसी देख्न नचाहने, समाजको चाहिँ तपाईँको चाहिँ समुन्नति देख्न नचाहने केही महिला अतिवादीहरू छन्, केही जनजाति अतिवादीहरू छन्, केही दलित अतिवादीहरू छन्, केही चाहिँ तपाईँको अतिवादीहरू जसलाई चाहिँ तपाईँको चाहिँ अदृश्य शक्तिहरूले पृष्ठपोषण गरेको छ, पालन पोषण गरेको छ, उहाँहरूको भर पोषणको आधारमा नेपाली समाजलाई विखण्डन ल्याउन खोज्ने त्यो दोस्रो तत्व हो। त्यो दुईटा तत्व बाहेकले आजको दिनमा यो संविधानको बारेमा, यो व्यवस्थाको बारेमा गलत कुरा गर्दैछ होइन भन्यो भने समग्र नेपाली मैत्री, खस आर्य मैत्री, महिला मैत्री, जनजाति मैत्री, अल्पसंख्यक, अपाङ्ग, दलित मैत्री बनेको यो व्यवस्था, यो संविधान जहाँनिर चाहिँ तपाईँको चाहिँ समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा राज्यको सबै तह र तबकामा चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ उपस्थिति र प्रतिनिधित्व ग्यारेन्टी गरेको यो व्यवस्था सबैको आफ्नो हो भनेर आफ्नो चाहिँ तपाईँले सिर्जना गरेको संविधान कसरी चाहिँ गलत हुन सक्छ? सवाल के मात्रै हो भने अहिले हामी यो अधिकार भोग गर्ने ठाउँमा जाँदै गर्दा संविधानले दिएको अधिकारहरूलाई पनि हामीले कानुन बनाएर, ऐन बनाएर, नियमहरू बनाएर कार्यान्वयन गर्ने पक्षमा केही चाहिँ जटिलताहरू देखिएको चाहिँ हो। त्यो कुरा पनि क्रमशः समाधान हुँदै जान्छ। निरन्तर चाहिँ तपाईँको चाहिँ सरकार परिवर्तन हुँदै गर्दा राज्यमा चाहिँ तपाईँ स्थिरता भएन, आर्थिक वृद्धि भएन भनेर आज 2 वर्षभन्दा अगाडि विश्वासको मत ल्याउन नपाउने त्यो वातावरण बनेको छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेस र एमाले जस्तो ठूलो दल आज सँगै बस्दै गर्दा भोलिको दिनमा कसरी खर्च घटाउन सकिन्छ, कसरी एउटा प्रधानमन्त्री, एउटा मुख्यमन्त्री 5 वर्ष एउटा आवधिक समयभरि नेतृत्वमा रहन सक्छ, त्यसलाई कसरी निर्वाचन प्रणाली चाहिँ तपाईँको चाहिँ पुनः चाहिँ तपाईँको चाहिँ संशोधन गर्न सकिन्छ। अनि त्यो सँगसँगै हामीले प्र्याक्टिस गरिराख्दाखेरि कतिपय राज्यका विभिन्न संरचनाहरू जोडिएको छ, त्यसको आवश्यक छैन भने त्यो आवश्यक कुराहरूलाई चाहिँ अनावश्यक कुरालाई हटाउने, आवश्यक कुरालाई थप्दै जाने र देशभित्र चाहिँ तपाईँको चाहिँ आर्थिक चाहिँ तपाईँको चाहिँ समुन्नति गर्ने ठाउँमा अबको चाहिँ राजनीति पक्कै पनि जानेछ। त्यसैले के हो भने हामी सबैको अधिकारले ग्यारेन्टी गरेको, हामी सबैको नजिकको त्यो प्रादेशिक सरकारको बारेमा उठ्ने गरेको सवालको बारेमा यदि हामीले भुलभुलैयामा राखेर, यदि हामीले उत्साहमा लागेर, यदि हामीले गहिरो अध्ययन नगरिकन त्यो कुरोमा हामा हा मिलायौँ भने भोलिको पिँढीले, भोलिको हाम्रो पुस्ताले हामीलाई धिक्कार्नेछ। किनभने प्राप्त गरेको जनाधिकार पुनः फिर्ता भयो, पुनः गुमेको अवस्थामा हामीले चाहिँ तपाईँको चाहिँ साँच्चै हाम्रो पिँढीलाई त्यो न्याय होइन अन्याय दिएको चाहिँ तपाईँको ठहर हुनेछ। किनभने यो व्यवस्था ल्याउन, यो संविधान ल्याउन हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो ज्यान गुमाउनु भएको छ, शहीद हुनुभएको छ, धेरै चाहिँ तपाईँको चाहिँ अङ्गभङ्ग हुनुभएको छ, धेरै विस्थापित भएको छ, धेरैले जेल खाएको छ। त्यसैले के हो भन्यो भने हामी सबै तिनै चाहिँ तपाईँको चाहिँ होनहार चाहिँ तपाईँ योद्धादेखि लिएर सबैलाई चाहिँ सम्मान गर्दै यो व्यवस्थालाई हामीले बचाउनु पर्ने नै छ। र यो व्यवस्थाले चाहिँ दिएको चाहिँ तपाईँको चाहिँ यो अधिकार सँगसँगै प्रदेशको सरकार जहाँनिर अत्यन्तै नजिकको सरकार हो, तपाईँलाई थाहा छ, आज तपाईँले पनि महसुस गर्नुभएको छ। यदि तपाईँ साँच्चै सिंहदरबार जानुभयो भने आज योजना माग्ने होइन, सिंहदरबार प्रवेश त्यतिकै चुनौतीपूर्ण छ, धेरै नागरिक त्यहाँभित्र जान सक्दैन। तपाईँलाई थाहा छ सङ्घीय सरकारको बजेट अत्यन्तै ठुलो छ, करिबन 19 खर्बको बजेट हुँदै गर्दा सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय जसको एउटा मन्त्रालयको बजेट 7वटा प्रदेशभन्दा ठुलो चाहिँ तपाईँको बजेट छ। तर के हो भन्यो भने सङ्घीय सरकारको ध्यान सबै ठाउँमा पुग्न सकेन, सबै ठाउँमा एउटै प्रकारको न्याय गर्न सकेन भनेर गत साल मात्रै पनि सङ्घीय सरकारले बजेट बनाउँदै गर्दा समपूरक विशेष र सशर्त बाहेक सालबासली कार्यक्रमले एउटा पनि नछोएको 13वटा पालिका भएछ भनेर त्यतिखेर लेख आएको पनि थियो। त्यसैले के हो भने प्रजातन्त्रमा चाहिँ लोकतन्त्रमा सबैभन्दा चाहिँ मुख्य कुरो न्याय कुरा हो, चाहे त्यो दूरदराजमा बसोस्, चाहे त्यो सहरमा बसोस्, चाहे चाहिँ तपाईँको राजधानीमा बसोस्, न्याय र राज्य सबैका लागि हो भन्ने चाहिँ तपाईँको लागि चाहिँ आज लगभग घरको नजिक नजिकको स्थानीय सरकार, पहिलाभन्दा धेरै शक्तिशाली सरकार, त्यसै गरी तपाईँको सबैभन्दा सन्निकटको चाहिँ सरकार प्रदेश सरकार नजिकै छ। त्यसैले यसको बारेमा पनि हामी तपाईँले चाहिँ तपाईँको चाहिँ यो चाहिँ गलत बाटो अथवा भुलभुलाइमा लाग्नु हुँदैन, म त्यो अनुरोध पनि गर्न चाहन्छु। बस्दै गर्दा आदरणीय मणिभद्र शर्मा दाइले यहाँको बारेमा धेरै भन्नुभएको छ, हामीसँग स्रोत साधन कम छ। यद्यपि म चाहिँ तपाईँलाई अघि पनि भने म यही चाहिँ तपाईँको चाहिँ पर्यटन सँगसँगै मेरो आफ्नो बाँकी जीवनमा पनि म आफू पनि यही काम गर्ने गर्छु। लमजुङमा कर्मदा नदीका शिवजी मन्दिर भन्ने एउटा चाहिँ मन्दिर छ, त्यो मन्दिरको संरक्षण समिति अध्यक्ष म आफै हुँ। मलाई लाग्छ यो प्रदेशको सबैभन्दा ठुलो शिवजीको मूर्ति अहिले त्यहाँ बन्दैछ, 108 फिटको शिवजीको मूर्ति। त्यसै गरी 108 धारा पनि त्यहाँ अन्तिम अन्तिममा बनिराखेको छ र अरू पनि धेरै चाहिँ धार्मिक केन्द्रहरू म आफै पनि लागिराखेको छु। म हरेक पटक चाहिँ तपाईँको फुर्सद भयो चाहिँ तपाईँको चाहिँ समय मिल्यो भने त्यो मन्दिरलाई रेखदेख गर्ने, त्यसले कसरी अझै चाहिँ तपाईँको चाहिँ धेरैभन्दा धेरै चाहिँ मानिसहरूको आस्थाको केन्द्र बनाउन सकिन्छ भनेर म आफू पनि लागिराखेको छु। त्यसैले यस्तो कार्यको कुरामा मेरो आफ्नो हृदय, मेरो आफ्नो मन पनि छुने हुँदा म तपाईँको यो कार्यको चाहिँ प्रशंसा सँगसँगै यो कार्यको चाहिँ लागि आवश्यक चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ आवश्यकता हाम्रो।